दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। बालेन शाह औपचारिक रूपमा रास्वपामा प्रवेश गरे। बालेन शाहपछि ज्ञानेन्द्र साही पनि रास्वपामा प्रवेश गर्ने जिकिर। घण्टी घरमा बालेन शाहको क्रेज देखेर दुनियाँ चकित, समर्थकलाई फ्लाइङ किस, युट्युबरको उत्साहजनक फलोअर्स। राजीनामा दिन आउँछु भनेका हर्क साम्पाङ कार्यालयमै गएनन्। दोलखा काङ्ग्रेसमा शिवाकोटी, कोइराला र श्रेष्ठ लबिङमा कुन्दनको पनि चर्चा। बालेनको वरिष्ठ नेताको पदभार ग्रहण गरे, पार्टी कार्यालयबाट लगतै फर्किए। उदयपुरमा अन्धेरीमा मालवाहक ट्रक दुर्घटना, दुईजनाको मृत्यु। मेयरबाट राजीनामा लगातै रास्वपा पार्टी कार्यालयमा बालेन अंगालो हालेर रविले गरे स्वागत। वरिष्ठ नेताको पदभार ग्रहण गरे लगातै घण्टी घरबाट निस्किए बालेन शाह। योगेश भट्टराईले दर्ता गराए नोट अफ डिसेन्ट। यस्तो देखियो घण्टी घरमा बालेन शाहको एन्ट्री। बालेन अब आधिकारिक रूपमा रास्वपाका नेता। पदभार ग्रहण गरे लगातै रास्वपाको कार्यालयबाट किन बाहिरिए त बालेन शाह? एमालेको मकवानपुर 1बाट राणा र बर्तौला। बालेनले रास्वपा कार्यालयमा गएर घण्टी बजाए, पदभार ग्रहण गरे अनि निस्के। एमाले बनायो स्याङ्जा 1मा मिन प्रसाद र 2मा खिम थापालाई उम्मेद्वार। बालेन शाहसँगै सुदन गुरुङ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा प्रवेश। सहकारी ठगी हुन् रवि, निर्वाचनमा बहिष्कार गर्छौं, लखेट्छौं, महेश बस्नेतको चेतावनी। बालेनलाई शुभकामना दिन बसेका थिए कर्मचारी र जनप्रतिनिधि, तर बालेनले पठाए राजीनामा पत्र। सुनिता बनिन् काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुख। बालेन शाहले राजीनामा दिएपछि सुनिता डंगोल बनिन् काठमाडौँको कार्यवाहक मेयर। निर्वाचन आयोगका पदाधिकारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भयो भेटवार्ता। मेयर पदबाट राजीनामा दिएर रास्वपा कार्यालयमा पुगे बालेन शाह, बजाए घण्टी। बालेन शाहसँगै सुदन गुरुङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आधिकारिक रूपमा प्रवेश। बालेनले दिए मेयरबाट एकाएक राजीनामा। दर्शकबिन, अब भने पुरा समाचार। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा गरेका बालेन शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पार्टी कार्यालयमा पुगेका छन्। आइतबार दिउँसो मेयरबाट राजीनामा गरेका शाह रास्वपा पार्टी कार्यालयमा पुगेका छन्। बालेनलाई रास्वपाका सभापति रवि लामिछानेले पार्टी कार्यालयमा अंगालो हालेर स्वागत गरेका छन्। बालेन आउने बेला रास्वपाको पार्टी कार्यालय वनस्थलीमा कार्यकर्ताहरूको बाक्लो भिड देखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको कार्यक्रममा बालेन शाह पुगेपछि त्यहाँ ठूलो भिड देखिएको थियो। प्रहरीलाई समेत त्यो भिडलाई नियन्त्रण गर्न हम्मे हम्मे परेको थियो। 2079 सालमा चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा काठमाडौँको मेयरमा निर्वाचित शाह आजदेखि दलीय राजनीतिमा प्रवेश गरेका छन्। उनलाई रास्वपाले भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिसकेको छ। रास्वपाका वरिष्ठ नेताको रूपमा उनले पार्टी कार्यालयमा पदभार ग्रहण गरेका छन्। भोलि उनी मधेसको जनकपुरमा आयोजना हुने रास्वपाको बृहत्तर पार्टी प्रवेश कार्यक्रममा सहभागी हुँदैछन्। जनकपुरको कार्यक्रममा सहभागी भएर बालेन उम्मेदवारी मनोनयनको लागि झापा जाने तयारीमा रहेका छन्। बालेन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग झापा 5बाट चुनाव लड्ने घोषणा यसअघि नै गरिसकेका छन्। उता धरानका मेयर हर्कराज साम्पाङले प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वार बन्न आइतबार माघ 4 गते राजीनामा दिने तयारी गरेको थियो। साम्पाङले मध्याह्न 12:30 बजेतिर कार्यालय आउने भन्दै उपमेयर राजेन्द्र विक्रम बेघालाई टेलिफोन मार्फत जानकारी गराएका थिए। तर 4 बजेसम्म मेयर साम्पाङ कार्यालय नआएपछि बेघा फर्किएका छन्। बेघाले भने उहाँले अब उम्मेद्वार बन्छु होला, म आउँछु होला भन्दै फोन गर्नुभएको थियो। दिनभर पर्खिए तर आउनु भएन। बाघका अनुसार 2:30 बजेतिर फेरि आउँछु भन्दै टेलिफोन गरेको साम्पाङले त्यसपछि फोन आएन। कार्यालय समय सकिएकाले आफू फर्किएको बेघाले सुनाएका छन्। श्रम संस्कृति पार्टी खोलेर प्रतिनिधि सभा चुनावमा भाग लिने घोषणा गरेका साम्पाङले मेयर पदबाट राजीनामा दिने यसअघि नै घोषणा गरिसकेका थिए। उनी चुनावी अभियानमा सक्रिय भइसकेका छन्। साम्पाङले राजीनामा दिन आउँछु भनेपछि धरान उपमहानगरपालिकाको कार्यालयमा उनलाई कुरेर पत्रकारहरू समेत दिनभर बसेका थिए। उता आजै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भने आइतबार नै राजीनामा दिइसकेको अवस्था देखिएको छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालयमा घण्टीघरमा पुगेका छन्। मेयर पदबाट राजीनामा दिएसँगै शाह घण्टीघरमा पुगेका हुन्। उनलाई स्वागत गर्न पुगेका समर्थकलाई उनले घण्टी बजाएर फ्ल्याङ्किस समेत दिएको देखिएको छ। बालेन शाह जाँदा रास्वपाको कार्यालयमा हजारौंको संख्यामा उनका समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताहरू जम्मा भएका थिए भने भिड हम्मे हम्मे पार्ने अवस्थाको रहेको थियो। बालेन शाहलाई भित्र छिर्न निकै समय लागेको थियो। उता एमाले उपमहासचिव योगेश भट्टराईले पार्टी केन्द्रीय कार्यालयमा नोट अफ डिसेन्ट लिखित असहमति दर्ज गराएका छन्। शनिबार बसेको सचिवालय बैठकमा टिकट वितरण गरिएको भन्दै उनले निर्णयमा नोट अफ डिसेन्ट लेखेका छन्। नोट अफ डिसेन्टमा भट्टराईले यसअघि निर्वाचन जितेका अनुहारलाई प्राथमिकता दिनुपर्ने, तलका जनप्रतिनिधिलाई कार्यालय छँदै माथि उम्मेद्वार बनाउने कुरा रोक्नुपर्ने उल्लेख गरेका छन्। एमालेको मधेस, बागमती प्रदेश लगायतको सभामा निर्वाचित सांसदलाई राजीनामा दिन लगाएर उम्मेद्वार बनाउने भएको छ। मधेस प्रदेश सभामा 4 जना, बागमती प्रदेशका 2 जना हाराहारी प्रदेशसभा सदस्य राजीनामा दिएर संघीय संसद लड्ने तयारी गरेका छन्। तल जितेका जनप्रतिनिधिलाई राजीनामा दिएर उम्मेद्वार बनाउनु गलत अभ्यास हो। एक त उहाँहरूको कार्यकाल जिम्मेवार पार्टीको प्रतिबद्धता बाँकी नै छ, अर्को त्यहाँ उपचुनाव गर्नुपर्ने हुन्छ, भट्टराईले सचिवालय बैठकमा भनेका थिए। आज दर्ता गरिएको नोट अफ डिसेन्टमा पनि उनले यिनै कुराहरू उल्लेख गरेका छन्। अर्को भट्टराईले प्रतिनिधि सभाको उम्मेद्वार छान्दा पार्टी एकतालाई ध्यानमा राख्नुपर्ने बताएका थिए। महाधिवेशन प्रतिस्पर्धा गरेको फरक गुटमा लागेका आँखाबाट हेर्दा एकताको भावना ओझेल पर्ने उनले बताएका थिए। एमाले सचिवालय बैठकले योगेश भट्टराईको निर्वाचन क्षेत्र होल्ड गरेको छ। यसअघि भट्टराई ताप्लेजुङबाट निर्वाचन जित्दै आएका थिए पनि यसपटक उनलाई टिकट दिएको छैन। त्यहाँ अध्यक्ष केपी शर्मा ओलीले नै टुङ्ग्याउने गरी निर्णय गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले पदभार ग्रहण गरेका छन्। रासपा प्रवेश गरेका 21 दिनपछि आइतबार औपचारिक रूपमा केन्द्रीय कार्यालय घण्टीघरमा पुगेर बालेनले पदभार ग्रहण गरेका छन्। घण्टीघरमा उनलाई रासपाका सभापति रवि लामिछाने, उपसभापति डिपी अर्याल लगायतले स्वागत गरे। पदभार ग्रहण लगायतै उनी कार्यालयबाट बाहिर निस्किएका छन्। उनले आफ्नो कार्यकक्षमा पुगेर पदभार ग्रहण गरे लगायतै उनी त्यहाँबाट फर्किएका छन्। उनी आज नै जनकपुर जाने सम्भावना रहेको बताइएको छ। जनकपुरमा भोलि बृहत्तर कार्यक्रम राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राखेको छ। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित भएका महामन्त्री द्वय पद खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। दाङको बबई गाउँपालिका 7 घर भएका रामकुमार डाँगीले काङ्ग्रेसका महामन्त्री द्वय प्रदीप पौडेल र गुरुराज घिमिरेको पद खारेज गर्न माग गरेका छन्। नेपाली काङ्ग्रेसको विधानको धारा 59 बमोजिम विधान उल्लङ्घन गरिएको उक्त धारा अनुसार निर्वाचित भएका व्यक्तिको पद खारेजी गरिपाऊ उनको निवेदनमा भनेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित भएका व्यक्तिहरू क्रमशः प्रदीप पौडेल, गुरुराज घिमिरे यसभन्दा अघिका 14औं महाधिवेशनका क्रमशः महामन्त्री र कोशी प्रदेशको सभापति पराजित भएको हुँदा दुवैजना व्यक्ति 15औं महाधिवेशनभन्दा अगावै विशेष महाधिवेशनमा उम्मेदवारी दिन नपाउने अवस्था नेपाली काङ्ग्रेसको विधानमा स्पष्ट छ भनिएको छ। उक्त निवेदनमा पार्टीको निर्धारित व्यवस्थाको उल्लङ्घन भएकाले दुवैको पद खारेज गर्न माग गरिएको जनाइएको छ। यस्तै विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको काङ्ग्रेसलाई निर्वाचन आयोगले समेत आधिकारिकता प्रदान गरिसकेको छ। काङ्ग्रेसकी निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पनि आधिकारिकता दिने निर्णय बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गराइसकेको अवस्था देखिएको छ। निर्वाचनको मुखैमा नेपाली काङ्ग्रेसमा अहिले ठूलो किचलो भएको छ। उता नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बहिष्कार गरेर अगाडि बढ्ने चेतावनी दिएका छन्। सभापति लामिछानेलाई सहकारी ठगको आरोप लगाउँदै उनले आसन्न निर्वाचनमा बहिष्कार गर्ने र लखेट्ने योजनासहित एमाले अगाडि बढ्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित पार्टीको निर्वाचन केन्द्रित विशेष जनसभामा बोल्दै सचिव बस्नेतले गरिब जनताको पक्षमा एमालेको तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले सहकारी अभियान सुरु गरे पनि त्यसमा ठगी गरेकाले एमाले आगामी निर्वाचनमा त्यसलाई मुख्य एजेन्डा बनाएर जानुपर्ने अवस्था आएको जिकिर गरेका छन्। उनले भने सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, एमाले हो। आज त्यो सहकारी ठग ती साग बेच्ने, मकै बेच्ने, दाउरा बेच्ने ती हाम्रा आमा बुवा दिदी बहिनीहरूले जम्मा गरेको पैसा र ग्रामीण जीवनको अर्थतन्त्र नाटकीय रूपमा दमन गर्ने र यो सहकारीलाई समाप्त गर्ने यो सहकारी ठग रवि लामिछानेलाई त्यो सहकारी अभियन्ता एमाले अध्यक्ष केपी ओली हाम्रो यो भोट त्यसलाई हो, सहकारी ठग रवि लामिछाने बहिष्कार उनलाई लखेट्ने हो। यसपालिको आन्दोलनको एजेन्डा यो 10वटा मुद्दा बोकेर हिँडेको छ, 4-5वटा श्रीमती लिएर हिँडेको छ। सचिव बस्नेतले लामिछाने विभिन्न मुद्दामा जेलिएको भन्दै उनलाई नेपाली जनताले निर्वाचनमा साथ नदिने समेत दावी गरेका छन्। उता काठमाडौँ महानगरपालिकाको कार्यवाहक प्रमुखको जिम्मेवारी उपमेयर सुनिता डङ्गोलले पाएकी छन्। महानगर प्रमुख बालेन शाहले पदबाट राजीनामा दिए लगत्तै डङ्गोलले कार्यवाहकको जिम्मेवारी पाएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार मेयरले पदबाट राजीनामा पाएपछि स्वतः उपमेयर कार्यवाहक पाउने व्यवस्था छ। सोही ऐन बमोजिम सुनिता कार्यवाहक प्रमुख बनेकी हुन्। राजीनामा दिए लगत्तै उनले रास्वपाको पार्टी कार्यालयमा पुगेका थिए। उनी 10 मिनेटमै त्यहाँबाट बाहिरिएका छन्। पदभार ग्रहण गरेपछि उनी बाहिरिएका हुन्। आज रास्वपाको केन्द्रीय समितिको बैठक बस्दैछ। बैठकपछि पार्टी सभापति रवि लामिछानेसँगै अन्य नेताहरू जनकपुरमा आयोजना गर्न लागि चुनावी कार्यक्रमका लागि जाने तयारीमा छन्। शाह आगामी प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट लड्ने तयारीमा रहेको बताइएको छ। तर उनले अहिलेसम्म आफूले मुख नखोलेको अवस्था छ। झापा क्षेत्र नम्बर 5बाट निर्वाचन लड्ने लगभग पक्का भएको नेताहरूको भनाइरहेको छ। उता विशेष महाधिवेशनबाट नवनिर्वाचित कार्यसमिति र निर्वाचन आयोगको निर्णय उल्ट्याएर नेपाली काङ्ग्रेसको विघटित केन्द्रीय समिति पुनर्जीवित गर्न सर्वोच्च अदालतमा जाने विषयमा डाक्टर शेखर कोइराला समूह असहमत भएको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा गठित नयाँ कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिएपछि तत्कालीन सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले निर्णय रोक्न माग राखेर आइतबार माघ 4 गते सर्वोच्चमा रिट दर्ता गराएका छन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई मान्यता दिने गरी आयोगले गरेको निर्णय अवैध रहेको देउवा समूहको जिकिर रहेको छ। रिट दायर गर्ने बेला देउवा समूहका केही नेता सर्वोच्चमा पुगेका थिए। शेखर कोइराला र उनी निकट नेताहरू भने त्यहाँ केही देखिएनन्। देउवा समूहका खड्कासहित प्रकाशमान सिंह, विमलेन्द्र निधि, एमपी साउद, मिनबहादुर विश्वकर्मा लगायतका नेताहरू सर्वोच्चमा उपस्थित रहेका थिए। कोइराला निकट एक वरिष्ठ अधिवक्ताले आयोगको निर्णय स्वीकार गरी काङ्ग्रेस एक भएर निर्वाचनमा जानुपर्ने मानसिकतामा उनी रहेको बताए। शनिबार माघ 3 मा बसेको देउवा समूहको बैठकमा पनि कोइरालाले यसबारे प्रश्न पारेको ती वरिष्ठ अधिवक्ताले जानकारी दिएका छन्। उहाँहरू शेखर कोइरालाको कानुनी उपचारका लागि जाने नहुने, मेलमिलाप कायम गरेर एकसाथ निर्वाचनमा जाने कुरा छ। सम्भवतः आजको 32 पुतली भेलाले पनि यही निर्देशन गर्नेछ। उनले हामीसँग भने, मनोनयन रोक्ने गरी कदम कदापि सर्वोच्चबाट अन्तरिम आदेश भएन भने थप अप्ठ्यारो पर्ने स्थिति सिर्जना हुन्छ कि भन्ने छ। रिट निवेदनमा देउवा समूहको प्रतिरक्षामा बहसको निम्ति पनि नेता कोइराला निकट कानुन व्यवसायी हालसम्म खबर गरिएको छैन। पुराना संस्थापन निकट वरिष्ठ अधिवक्ताहरू पूर्व महाधिवक्ता महादेव यादव, बसन्तराम भण्डारी, खम्बु बहादुर खाती, वरिष्ठ अधिवक्ता उपेन्द्र केसरी नेउपाने, रामप्रसाद गौडेल, एक राज पोखरेल, राप्रपा निकट वरिष्ठ अधिवक्ता विष्णु भट्टराई लगायतका कानुन व्यवसायीले प्रतिरक्षामा निम्ति आग्रह गरिएको छ।